नेकपा एमाले हरेक कुरामा तयार छ, पिठ्युँ फर्काएर कहिले पनि भाग्दैन कुरा भन्दा पनि
कतै बेमौसमी बाजा बजाउन खोजे प्रमुख दलहरूले भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ चर्चा बहस भइरहेको छ। यो बेमौसमी बाजा जस्तो थप मुठभेड या थप द्वन्द्व
कोर्स अगाडि बढिसकेको छ।
सरकार ठिक छ, सरकार भएरै ढङ्गबाट निष्पक्ष तरिकाबाट निर्वाचनको समग्र वातावरण बनाएर अगाडि बढ्न सक्ने वा खोजिरहेको छ कि छैन भन्ने अवस्था यहाँहरूले पनि बुझिरहनु भएको छ।
कोर्स अगाडि बढिसकेको छ।
निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूको बीचमा सरकार आज पनि संवादमा छैन, उसले दलहरूलाई चिन्दैन। यो अवस्थामा ऊ छ। निर्वाचन कसरी हुन्छ, निर्वाचनमा को कसलाई सहभागी गराउन खोजिँदैछ, यो वातावरणको बारेमा यहाँहरूले पनि बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले संवैधानिक परीक्षण सम्बन्धित अदालतले ठिक बेठिक गर्ला, उसको कुरा हो, तर यो संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ, पिठ्युँ फर्काएर कहिले पनि भाग्दैन। तर यति कुरा के प्रश्न कुरा हो भने सरकारले यसको लागि वातावरण बनाउँछ कि बनाउँदैन। एउटा उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मतदाताहरूको बीचमा गएर भएरै ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट आफ्ना चाहिँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू जनताका बीचमा पस्किन सक्ने अवस्था छ कि छैन, त्यो वातावरण सरकारले बनाउँछ कि बनाउँदैन। दोस्रो, मतदाताहरूले भएरै ढङ्गबाट निर्भीकताका साथ उसले मतदान केन्द्रमा गएर भोट राख्न, मत खसाल्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। यो सबै परिस्थिति सहज ढङ्गबाट बनाएर अगाडि बढेको अवस्थामा नेकपा एमाले जनताको बीचबाट परिचित भएर अगाडि बढ्ने कुरामा काहीँ कतै पिठ्युँ फर्काएर भाग्दैन, एकदम प्रष्ट शब्दमा यो राख्न चाहन्छौँ। र अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ र यसको लागि सबै राजनीतिक पार्टीहरू जो यो व्यवस्था मान्छ, संविधान मान्छ, एक ठाउँमा उभिनु आजको आवश्यकता हो।